सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 3 को तेम्बाथानमा हरेक वर्ष एकै मितिमा मात्रै गोठ गाउँ भित्र्याउनु पर्ने चलन छ। पुस्तौंदेखि चल्दै आएको यो चलनलाई अटेर गर्नेलाई यहीँको समुदायले कडा कारबाही गर्ने गर्छ। एकै दिन गोठ गाउँ भित्र्याउनु पर्ने भएकाले टाढा उच्च हिमाली भेगतिर भएका चौरी, भेडा, बाख्रा तथा अन्य गाई गोठहरू रातारात गाउँ नजिकका पाखा तथा खर्कहरूमा ल्याएर राखिन्छ। तोकिएको मिति तलमाथि नहुने भएकाले मंसिर 1 गते तेम्बाथानमा गोठ सार्ने मेला नै लाग्दछ।
आज 1 गते यहाँ गाउँमा आउँछ अनि दबाएर आउँछ अनि ल्याएको।
भित्र्याउने मात्रै होइन, गाउँबाट गोठ बाहिर पनि एकै दिन निकाल्नु पर्दछ। हरेक वर्षको वैशाख 5 गते गाउँबाट गोठ लेक वा घर लानै पर्छ। खेतबारीमा पशुवस्तु देखिएमा यहाँको समितिले 1500 देखि 15,000 सम्मको जरिवाना गर्न सक्छ। यस वर्ष गोठ भित्र्याउने दिनमा अटेर गर्ने 10 गोठ धनीहरूलाई समितिले कारबाही गरेको स्थानीय नुर्बु शेर्पाले जानकारी दिनुभयो। वैशाख 5 गते भने मंसिरको भन्दा कडा निगरानी हुन्छ। त्यसपछि यस गाउँमा बिरामी र ब्याउने बाहेकका पशु वस्तु पूर्ण रूपमा निषेध नै गर्ने गरिएको छ। वैशाखपछि जुका तथा अन्य पशु वस्तुबाट संक्रमण हुने रोग फैलन सक्ने र त्यसपछि बिरामी परे चारैतर्फ बाटोहरू अवरुद्ध भई उपचारका लागि गाउँ बाहिर जान नसकिने अवस्था हुने हुनाले पुर्खाहरूले यस्तो चलन चलाएको हुन सक्ने यहाँका अगुवाहरूको अनुमान छ। यही व्यवस्थाले गर्दा आफ्नो गाउँ हिमाली गाउँ भए पनि जुका मुक्त गाउँ भएको तेम्बाथानवासीको दाबी छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, तेम्बाथान, सिन्धुपाल्चोक।